अमेरिकाका 35औं राष्ट्रपति जोन एफ केनेडीले उहाँको एउटा उद्गार छ कि चाहिँ धेरै राजनीतिज्ञहरू कवि भइदिएको भए र धेरै कविहरू राजनीतिज्ञ भइदिएको भए यो संसार बस्नको लागि अझ सुन्दर स्थान हुने थियो। हाम्रा राजनीतिज्ञहरूमा यो कुराको कमी पाउनुहुन्छ?
छ कि छैन भन्ने जस्तो कमी भन्दा पनि अझ
छँदै छैन भने नि हुन्छ। कवि हृदय भएका
अनुभूति भनौँ, सबै कुरा दिमागले डिसाइडेड भए जस्तो है। तपाईँलाई कुरा गर्दा ठ्याक्क मैले एउटा तपाईँ त्यो लाइन्स भनिरहँदाखेरि ब्लड डायमन्ड भन्ने फिल्म सम्झेँ।
हजुर
त्यसमा एक ठाउँमा एउटा पूर्व लडाकु जसले धेरै मान्छेहरूलाई मारिसकेको थियो, उसले एउटा कुरा भन्छ, त्यो कस्तो रिलेट हुँदो रहेछ।
हजुर,
उसले भन्छ, "Sometimes I wonder, will God ever forgive us for what we've done to each other? And then I look around and realize God left this place long time ago." हाम्रो देशमा नेताहरूले जे गरिरहेको देख्छौँ हामीले अथवा जे भइरहेको छ, त्यो ठ्याक्कै त्यही रियलाइज हुन्छ कि God left this place long time ago. अब त्यो गडलिनेस, त्यो लभ
त्यो ठाउँ नै भगवान्ले छोडेर गए भनेको जस्तो।
जस्तै अब आँखा अगाडि छ नि दाइ, अपराधी भनेको मान्छेहरू हामी अब जुन भोट हाल्दैछौँ, न्यायमूर्ति भनेको मान्छेलाई महाअभियोग लगाइरहेको छन्। सो आँखा अगाडि देखिरहेछ, गलत भइरहेछ।
धेरै चलनहरू, धेरै कुरा जे भइरहेछन्, धेरै अपेक्षाहरूमा तुषारापात भइराखेको छ, त्यही भन्न खोज्नु भएको।
हजुर, र अझ मैले भन्न खोजेको दाइ कस्तो भने नेताहरूले त गरिरहेको छैनन्, अझ जो आफूलाई असल हौँ बुझेका हौँ भन्छन्, जसले यो अगाडि आफ्नो अगाडि गलत भएको देखिरहेको छन्, त्यो पनि गलत भयो पनि भन्दैन। एडमन्ड बर्कले भनेको सम्झिन्छु कि दाइ, "The only thing necessary for the triumph of evil is for good man to do nothing." यो संसारमा पापको विजय हुनको लागि एउटै कुरा काफी छ कि असल मान्छेहरू चुप लगाएर बस्नु। हामी आजभोलि युवाहरू कुरा गरेको सुन्छु दाइ, मैले फेसबुकमा एउटा पोस्ट गरिदिएको छु नि यस्तो कुरा, त्यो रेस्पोन्सिबिलिटी छ होला नि त आफ्नो।
त्यति गरेपछि सिद्धियो भन्ने, तर त्यो जिम्मेवारी एउटा नागरिकको होइन नि त।
एक्ज्याक्टली, त्यही त। अब भगवान्ले यहाँ आएर के गर्नेवाला छैन, अब हामीले नै गर्ने।
त्यसैले यहाँले त्यो फरक फरक पाटोलाई निहाल्ने क्रममा यहाँको आफ्नो एउटा त्यो यही सगरमाथाको गहिराई कविता सङ्ग्रह अन्तर्गत सेल्फी भन्ने एउटा कविता छ नि होइन, त्यसमा यहाँले चाहिँ तराईमा भएको उपेक्षा, तराईमा जुन हामीले देख्यौँ यतिका वर्षसम्मको आन्दोलन होइन, जुन एउटा जुन स्थिति त्यहाँका मानिसहरूले भोग्नु पर्यो, जुन पीडा भोग्नु पर्यो, त्यसलाई यहाँले सेल्फीमा उतार्ने प्रयास अलिक कता कता गरेको जस्तो मलाई लाग्यो।
हजुर हजुर,
त्यो कविताको केही अंश सुनाइदिनुहोस् न।
हुन्छ दाइ। ठ्याक्कै यो कवितासँग एउटा जोडिएको कुरा म भनिहाल्नु सजिलो होला। यो चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो कन्सियसनेसमै प्रब्लम हो जस्तो लाग्छ कि भाइ, भएको चाहिँ त्यो कन्सियसनेससँग जोडिएको। अघि तपाईँले केनेडीको कुरा गर्दाखेरि युएसको कन्स्टिट्युसनमा त्यो आर्टिकल 4को सेकेन्ड सेक्सनमा चाहिँ एक ठाउँ लेखिएको छ कि त्यो सबै स्टेटको मेम्बरहरूले उति नै अधिकार पाउँछन् जुन अर्को स्टेटकोहरूले पाउँछन्। त्यो कुरा चाहिँ हामीले पनि लेखेको छौँ हाम्रो संविधानमा, भाग 20मा धारा 233, त्यसको उपधारा 3मा हामीले लेखेका छौँ।
लेखेका छौँ।
अब हाम्रो कन्सियसनेस चाहिँ संविधानमा छ, व्यवहारमा होइन। व्यवहारमा चाहिँ कस्तो हुन्छ भने यो ठ्याक्क सेल्फी कवितामा म कहाँ दुखेर सेल्फी आयो भन्ने कुरामा मलाई एक ठाउँ एकजना मानिसले, एकजना नारीले, एकदमै धनी परिवारको हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने म मफलर लगाएर गएको थिएँ, जाडोको महिना थियो, नवराजी छ्या तपाईँलाई त मधेसी जस्तो देखियो भन्नुभयो।
हजुर,
वाक्य एकदम, नवराजी छ्या तपाईँलाई त मधेसी जस्तो देखियो।
यो तपाईँको अनुभव है फेरि।
हजुर हजुर, मेरो अनि मेरो दिमागमा त्यो वाक्य गुन्जियो, नवराजी छ्या तपाईँलाई त मधेसी जस्तो देखियो। मलाई तपाईँलाई छ्या सुहाएन भनेको भए ठिक थियो, छ्या तपाईँको मैलो रहेछ भने ठिक थियो, तर छ्या तपाईँलाई मधेसी जस्तो देखियो, मैले केही भन्न सकिनँ। त्यो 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 उपेक्षा, त्यो उपेक्षाको जुन उहाँ त एउटा प्रतिनिधि पात्र हो, त्यो कुरा मैले सेल्फीमा लेखेको थिएँ।
हजुर,
सेल्फी सुनाउँछु। मेरो देशले किनेका सबै क्यामेरा हिमालतिर फर्किए, सेतो स्याम्पूको फिजले लपक्क भिजेको चिसो कपाललाई देब्रेतिर फर्काउँदै हिमाल मुस्कुरायो खिचिक। अनि मेरो देशले किनेका सबै क्यामेराहरू पहाडतिर फर्किए। आफ्नो हरियो सिल्की कपाललाई बिचमा सिउँदो काटेर दुईपट्टि फर्काउँदै पहाड मुस्कुरायो खिचिक। खै कुन्नी किन हो मेरो देशले किनेको कुनै पनि क्यामेरा तराईतिर फर्केन।
फर्केन।
खै कुन्नी किन हो मेरो देशले किनेका कुनै पनि क्यामेरा तराईतिर फर्केन र सायद त्यसैले सधैँभरि अँध्यारो अनुहार लगाएर तराई सधैँ ठुस्किरह्यो। आजभोलि म एउटा गजबको खबर सुन्दैछु, मेरो तराईले सेल्फी खिच्न सिकिसकेछ।